खै उहाँ गइहाल्नु पऱ्यो भन्ने आयो। जनसम्पर्क सल्लाहकार चाहिँ हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ भयो के अरे उहाँको कार्यकक्षामा बस्यो, उता फेरि कता जानुभयो अरे। खोइ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ उहाँलाई नै सोध्ने होला। अहिले 5 बजी भन्ने कुरा छ, के हुने हो अब।
के गर्दाखेरि
उहाँको सचिवको होइन नम्बर अब मैले सार्वजनिक गर्नु त मिल्दैन होला।
नम्बर सार्वजनिक नगर्नु भन्नु न।
उहाँलाई कल गर्दाखेरि कहिले उठाउनुहुन्न होइन।
नाम भनि फोनै उठाउनु भएन।
राजेश भन्ने सर हुनुहुन्छ, उहाँको नम्बर उहाँ आफैले दिनुभएको थियो मलाई धरान आउँदा, प्रधानमन्त्रीज्यू आफैले दिनुभएको थियो। उहाँले फोन गर्दा कहिल्यै उठ्दैन, अनि कसरी लिने त अब दिएन, नदिआयो।
ए मोबाइल कसको अलि माथि राख्नु त।
त्यो प्रोटोकलमा त पर्छ होला नि।
यस्तो छ, फोनै उठ्दैन नि त, नम्बर त ल्याएको छु, फोन उठ्दैन। अनि यो चाहिँ समस्या छ क्या। अब म चाहिँ कस्तो भने एउटा हुन त म एउटा साधारण मान्छे हुँ, तर एउटा पदमा बसेको जिम्मेवार मान्छे त हो नि त। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो होइन। अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने? खै उहाँले त्यो के भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, मलाई चाहिँ हुन्छ भन्नुभएको छ।
त्यो तपाईँले के के गर्नुभयो?
उहाँले त्यही त सबै कुराहरू गर्छु भन्नुभएको छ होइन, लिस्टमा राख्नु भएको रहेछ होइन, छैटौँ लिस्टमा परेको रहेछ।
आशा नै देखाउनु भयो।
लिस्टमा प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो दूरबिन।
आरोप नि
त्यो चाहिँ अब उहाँले भनेको कुरा अचम्म लाग्यो मलाई होइन।
भएको छ।
त्यो मैले कहिले भने, कहाँ भने, के छ त्यसको प्रुफ? विदाउट प्रुफ बोल्नु हुँदैन। खानेपानी व्यवस्थापन बोर्डको कुरा हो त्यो। त्यो चाहिँ 77 सालमा खानेपानी व्यवस्थापन बोर्ड बन्यो क्या धरानमा, अनि हामी आफै जो गर्छौँ भन्ने किसिमले गयो। त्यो चाहिँ मभन्दा अगाडिको नेतृत्वले गरेको होइन। अब म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन। केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एकले अर्कालाई छेकेर देश चल्दैन। कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो त छैन नि। त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ। हामी कतिको लायक रहेछौँ, कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, सारा नेपालीले गर्नुपर्छ।
धरानी जनताले चाहिँ कसरी हेर्दैछ
यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
मेयरको रूपमा हेर्
त्यो गाग्री बोकेर आएकोले।
रिसाउनु कारण?
म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिन्न, झुट बोल्दिनँ।
अब गाग्री भरिएन, के गर्ने? अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
अब पब्लिकले एन्सर दिइहाल्छ नि त्यो। म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ?
लागि पर्नु भएको छ,
फुच्चे केटाले गर्छ विद्रोह?
मेयर साहब?
नेपालको सबभन्दा सानो मान्छे म, र बुझ्नु नि।
तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ।
त्यसले गर्दाखेरि जनताको मनमा हटाउन सकेको छु क्या।
अब रित्तो गाग्री लिएर फर्किने हो मेयर साहब धरान?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको मैले, मायाको चिनो ल्याइदिएको हो।
त्यही त।
मेरो एउटा सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन।
आवश्यक।
यहाँ गाउँ गाउँमा, सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो। मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि खुवाउँछु, पुगिरहेछ, खुवाइरहेको छु, मैले खुवाइरहेको छु।
खोज्नुभयो
केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त।
खर्च
3 करोड लिटर हो हाम्रो आवश्यक
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
दैनिक। त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ। हो, यो मेरो लागि होइन, यो त होइन, बहुवर्षे ठेक्का लाउनु पर्यो होइन।
कस्तो हुन्छ त?
बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो। म त आशावादी छु है, म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हतोत्साहित हुन्छ, त्यो भए यहाँ म आउँछु। हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
एउटा एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले?
84मा देखाइदिने हो मेयर साहब?
भन्दिनँ म, त्यो नभनौँ है।
मन्त्रीज्यू एकछिन अलिकति एक शब्द बोलिदिनु पर्ने भयो।